नमस्ते everyone, welcome back to my YouTube channel, new video। साथीहरू, सबैजना सन्चै आरामै? म चाहिँ आजभोलि भिडियो रेगुलरली हालिरहेको छैन युट्युबमा है त साथीहरू। यस्तै यस्तै दिनहरू भएको हुनाले हो नहालेको। अब चाहिँ म डेली भिडियोहरू भ्लग स्टार्ट गर्नेछु। अब थोरैपछि बेबी पनि अलिकता ठुलो हुन्छ, अनि त्यसपछि उसलाई पनि यता त्यता लिएर जान मिल्छ। अगाडि चाहिँ बेबी सानै छ भनेर केही पनि नगरेको है त। आजको दिनको सुरुवात हामीहरूको खाना खाएर, भाँडाहरू धोएर, सबै कामहरू सकिसकेपछि अब मम्मी बुवा पनि बाहिर जानको लागि रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ कपालहरू कति दिन, 5-6 दिनपछि कपाल कोरेर भएर माथि जुरो लगाएर राखेकी थिएँ। अहिले चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर निकालेर हेर्नुहोस्, राम्री भएर हिँड्दैछु। यतातिर भ्लग स्टार्ट गर्दैछु है त। मेरो लुक्स कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। हजुरहरूको प्यारी अमृता। उधर मेरी मम्मी जी आ रही है, क्या करना है? मम्मी बुवा बाहिर जानुहुने हो नि त, त्यही भएर साथीहरू मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। म चाहिँ अब एकैछिन 5 मिनटको सानो छोटो मिठो साथ हजुरहरूको सामु भिडियो बनाएर आउनको लागि रेडी भएर आइसकेकी छु। सच में बता दो गाइज, मैं कैसे लग रही हूँ? यो हेर्नु साथीहरू, एउटा कुरो देखाउँछु। यहाँनिर हेर्नु, कस्तो पुरै नेपाल, नेपाल का याद आ रहा है, अपने बारी का, खेत का याद आ रहा है यहाँ पे। ऐसा है, मैले हिन्दी बोलेँ भनेर हजुरहरूले यस्तो नसोच्नु है। म बिचबिचमा टाइम पासको लागि बोलिहाल्छु, तर मेरो देश, मेरो देश, मेरो प्राण, मेरो मुटु हो। त्यही भएर अन्यत्र केही पनि नसोच्नुहोस्। भाषा सबै ठाउँको आउनुपर्छ मान्छेलाई, तर जरुरी र परिस्थिति अनुसार हुन्छ, किनकि हामीहरू यो ठाउँमा परिस्थिति र बाध्यताका अनुसार बसेको हुनाले हामीले बोल्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ कभी कभार बोल देती हूँ, आप माइन्ड मत करना, ओके? आ जाती है मेरे को हिंदी, अभी अभी सीखी हूँ हिंदी। मुझे भी नहीं आती थी, थोड़ा सा मराठी भी आती है, लेकिन हिंदी ज़्यादा आती है। इसके साथ साथ अभी मैं बनाने जा रही हूँ वीडियो। हाँ, आप लोगों ने खाना खाया या नहीं खाया? क्या करूँ, नेपाली लोग मेरे को वीडियो नहीं देखता है, मुझे बहुत गुस्सा आ जाती है वहाँ पे, क्योंकि उन लोग मुझे साथ सपोर्ट क्यों नहीं देते। हमेशा मैं वीर गोर्खाली, जय नेपाल, गोर्खालीको छोरी हो, वीर गोर्खालीको छोरी हो भनेर भिडियो डाल देती हूँ। आप लोगों ने मुझे एक बार भी सपोर्ट नहीं किया, क्या करूँ मैं, बताओ ना। ऐसा है, इसीलिए मैं थोड़ा सा हिंदी भी बोलना पड़ेगा, इसीलिए हिंदी बोल रही हूँ। आपको माइन्ड मत करना, आपकी नेपाली चेली नेपाली रहेगी। हाँ, इधर अपने परिस्थिति के साथ रहिए, मजबूरी के साथ रहिए। ऐसा है हमारा खेती, देखो। हाँ, अभी मैं जा रही हूँ, मम्मी पापा जाने वाला है बाहर, इसीलिए मैं भी जाने वाली हूँ। बाल बना के इतनी सुंदर देख देख के है त, है त साथीहरू, केही पनि नसोच्नु होला। आधी हिंदी, आधी नेपाली, आधी मराठी, सब कुछ आती है मेरे को, इसीलिए मैं वीडियो बनाने के लिए जा रही हूँ। आपके साथ फुल एंटरटेनमेंट वीडियो लेके आऊँगी कभी कभार। अभी नहीं है मेरे टाइम फुल वीडियो एंटरटेनमेंट करने के लिए, मेरे कैमरा मैन भी नहीं है, सब कुछ मैं अकेली कर लेती हूँ, सारा घर का काम। मम्मी भी करती है, लेकिन बच्चे के साथ काम करना मुसीबत होता है ना, इसीलिए हम सब लोग मिलकर करते हैं। लेकिन बच्चे साथ साथ में अपने वीडियो सब कुछ करना, आप लोगों के साथ आना, ये सारा सारा काम संभालना पड़ता है, इसीलिए थोड़ा सा प्रॉब्लम आती जाती है, क्या करूँ। ऐसा है मेरी जिंदगी है तू, ऐसी जिंदगी में तू। यो कमेडी एकदम भाइरल भएको छ है त साथीहरू। यस्तै हो, मैले चाहिँ हिन्दी बोलेँ, केही पनि नराम्रो नसोच्नु होला। हजुरहरूकी प्यारी छोरी चेली। अहिले चाहिँ हात पुतुक्क गलिसक्यो। अब चाहिँ म बेबीलाई लिएर जानु पऱ्यो। एकैछिन म भिडियो कन्टिन्यू गर्ने नै छु, हजुरहरूको सामु आउने नै छु। तबसम्मको लागि सबैजनाले वेट गरेर भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ बुवाको युट्युब च्यानललाई पनि मेरो कमेन्ट बक्समा लिङ्क गरेर राखिदिन्छु। हजुरहरूले सबैजनाले साथ सपोर्ट र माया दिनुहोला साथीहरू। हजुरहरूको सबैजनाको साथ सपोर्ट मायाको खाँचो छ हामीहरूको लाइफमा भन्दै अहिलेलाई म भित्र जान्छु। मम्मीले मैले लसुन ल्याएर आएकी थिएँ रोटीसँग खानको लागि, पिस्न लागिहाल्नु भयो कि जस्तो जस्तो लागिरहेछ। उहाँहरू बजारतिर जाने भन्नुहुन्थ्यो, अहिले जानुहुन्न र? बजारमा जानुहुन्न कि मम्मी? सुन्नुभयो साथीहरू लोकल भाषा। त्यही भएर म चाहिँ अब कपाल कोरिहालौँ, बाल कपाल मिलाइहालौँ। ओ my God baby, लडिन्छ नि माया, आऊ न, आऊ सानो। कस्तो बास्ना आएको, हजुरआमाले के गर्नु भएको? हेर्नु साथीहरू, यहाँनिर बेबी हजुरआमाको पुच्छरै नहीं छोड्ता है ये अपनी हजुरआमा को। अभी हिंदी में क्या बोलूँ, ये समझ में नहीं आ रहा है। आजी को, आजी मराठी है, हिंदी में दादी है। हाँ, बराबर है, मेरे को आती है। ल है त साथीहरू, हामीहरूको मजबुरी यो घर यस्तै छ। रोटी खानुको लागि समात गरेँ, छिटो छिटो खानु पऱ्यो गरे, अनि त्यसपछि जानुहुने हो। म चाहिँ कपालहरू मिलाएर त्यसपछि बास्ना आयो। साथीहरू है त, बेबी चाहिँ हजुरआमा हजुरबुवालाई बाहिर जान दिँदैन, अनि त्यही भएर रुन्छ। म चाहिँ अगाडि नै यसलाई लिएर घुमाउन गइरहेकी छु तलतिर। अनि मम्मी बुवा उता घरभित्र आएपछि स्याट्ट म यता आउँछु, के अरे मम्मी बुवा उता गएपछि म चाहिँ स्याट्ट बजार तलदेखि यता आउँछु है त। यहाँनिर हेर्नुहोस्, गेट खोल्यौँ अगाडि, हामीहरूले जानु पऱ्यो, नभए त मान्दैन यो सानो। हेर्नुहोस्, बाहिर घुम्नुको लागि कति खुसी हुन्छ। अहिले खुर्सानी खाएर पिरो भयो एकदमै यिनलाई। आज चाहिँ फर्स्ट टाइम खुर्सानी हाले मुखमा, स्या स्या गर्यो। फेरि यसको ड्याडीलाई भन्नुपर्छ, रिसाउनुहुन्छ। मन्दिरको सबैजनाले दर्शन गर्नुहोस्, गणपति बाबा मोरया मन्दिर। आज चाहिँ म चाहिँ भिडियो बनाउन खोजेँ, बनाउन मन लाग्यो, त्यही भएर हम इधर चल रहे हैं, घूम रहे हैं मम्मा और बेटा। आप लोगों को कैसे लगता है, कमेंट बक्स में कमेंट करो हम दोनों की भिडियो, मम्मा बेटा की। हेर्नुहोस् न, कस्तो खुसी भइराखेको छ अहिले चाहिँ, मम्मीले बाहिर ल्याएर घुमायो भनेर। अघि चाहिँ यसरी खुसी भएको छैन यो सानो। अहिले चाहिँ दिउँसोतिर यति चिसो हुँदैन, बिहान बेलुका एकदम चिसो बढिरहेछ यतातिर पनि है त साथीहरू। म बस्ने ठाउँ, म बस्ने एरिया, म बस्ने गाउँ यस्तै छ है त। हामीहरू आइसक्यौँ बुवाको गाडी देख्ने ठाउँनिर। यस्तै हो मजबुरी, दूरी दूरी। मम्मी बुवा जानुभयो कि भएन हेर्नु पऱ्यो, फर्केर थोरै तलसम्म जानु पऱ्यो, नभए मभन्दा बाठो यो छ, घरैभन्दा घरको सबैभन्दा बाठो छ यो त। सानो धेरै बाठा छन्, त्यही भएर सानोलाई यसरी घुमाउनुपर्छ, नभएपछि त अब मम्मी बुवा जानुभयो कि भएन हेरौँ है त साथीहरू। गाडी हेर्दैछु म चाहिँ, यसले पनि हेरिराखेको छ। भएको छैन क्या, हात गल्यो, खुत्रुक्कै भयो। अब चाहिँ थोरै तल लिनु पऱ्यो एकैछिन। त्यतातिर एउटा आन्टी आउनु भएको छ हस्पिटलको, त्यहाँनिर उहाँलाई हेरिरहेको छ सानोले एकदमै। माथितिर आफ्नो घरतिर हजुरबुवा हजुरआमा कतै गइहाल्नु भयो कि भनेर पनि त्यता पनि हेरिरहेको छ। उसलाई एकदम ठुलो टेन्सन छ, चिन्ता छ, मलाई छोडेर जान्छन्, आफू घुमेर आउँछन् भनेर है त। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै गयो आजको दिन। बादल छ, पानी पर्छ जस्तो छ है त साथीहरू। आशा छ सबैजनाले माया गरिदिनु हुनेछ भनेर भिडियोलाई। एकैछिन म यतातिर गएर पनि आज नयाँ ठाउँ गएर हजुरलाई भिडियो बनाएर देखाउने छु है त। यहाँनिर कस्तो छ, एकदमै खुल्ला, यतातिर कचरा फाल्ने ठाउँ रहेछ, फोहोरहरू। यहाँनिर म कहिले आएकी थिएन, आज फर्स्ट टाइम आएँ। हामी आमा छोरा घुम्दै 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 त हेर्नुहोस्, यो पुरा खाली खाली ठाउँ, उतातिर धेरै केटाहरू छन्, त्यही भएर म चाहिँ जान चाहेन है त। यहाँनिर घरहरू छन्, त्यहाँनिरैबाट हेरेर हामीहरू रिटर्न घरतिर फर्किन लाग्यौँ है त। बेबीले चाहिँ कस्तो मजाले हेरिरहेछ, उतातिर आफ्नो हजुरबुवा हजुरआमा गइहाल्छन् कि भन्ने टेन्सन र चिन्ता छ कि सानोलाई एकदमै। त्यही भएर हेरेको हेरेको छु। उनीहरू त्यहाँनिर गेटमा उभिनु भएको छ मम्मी बुवा जानुको लागि। म पनि अब जाँदैछु है, मैले देखिसकेको छ, यसले पनि हेर्दैछ सानोले। फोन गर्न लाग्नु भएको थियो, इसारा गर्नुभयो, इसारा गरिसकेपछि मैले देखिहालेँ। अनि अब हामीहरू जाने हो। सानोको ध्यान तिमीतिरै ज्यान तिमीतिरै भने जस्तै गरे ध्यान पनि उतै छ, सबै उतैतिर छ। जा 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 है त सानो। ल, अब हामीहरू पनि जानु पऱ्यो। यस्तै हो, हजुरआमा हजुरबुवा पनि गइसक्नुभयो सानोको। अब हामीहरू घरतिर जान लागेको। अस्ति नै यहाँनिर सानो फुच्चे बाबु थियो, उसलाई देखेर सानो यस्तो खुसी भएको थिएँ। आफू जस्तै मान्छे देखेपछि खुसी हुने रहेछ क्या बच्चाहरू झन् धेरै। त्यही भएर आइया, हात पनि गल्यो, स्यासे पनि भयो, मोबाइल पनि गल्यो, के अरे मोबाइल समाउने हात पनि गल्यो, बेबीलाई समाउने हात पनि गल्यो।
आइयो बाबा, गाह्रो भयो है त साथीहरू। यस्तै छ ल, सबैजनाले माया गरिदिनुहोस्। मम्मी बुवा गइसक्नुभयो, हामीहरू घरतिर पुगिसक्यौँ, घरको गेटतिर। बेबीले के के गर्छ कि कपडाहरू दिन ठाउँ सानो नगर नि त्यस्तो है। घरतिर आइसकेका छौँ। यतातिर गेट लगायो मम्माले भनेर गेट खोल्ने गरिरहेछ। रिसाएर मसँग एकदमै हैरान भइरहेछ सानो। टाउको ठोक्छ कि उतातिर खोलेन भनेर रिसाइरहेछ। हेर्नु न कस्तो रिस छ यसको। खै यता हेर, खै खै यसो क्यामेरामा हेरेर रिसाइदियो। हामीहरू चाहिँ घुमेर आइसक्यौँ, यहाँनिर खेल्दैछौँ माया र म। माया खुट्टा बेबेडमा किन हालेको सानो, उल्टो खुट्टा घोसालिन्छ यहाँनिर। ल है त साथीहरू, आजको दिन हामीहरूको यस्तै गयो। यता हेरिरहेछ हजुरबुवा हजुरआमा कतैबाट आउनुहुन्छ भनेर सानोले हेर्दैछ। अब चाहिँ माया माया बेबी बेबी म जाउँ। हेर न सानो यस्तो खेलिरहेछ। यस्तै रह्यो आजको दिन हामीहरूको। हजुरहरूको कस्तो रह्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मदरहुड लाइफ यस्तै छ कि हजुरहरूको पनि केही फरक छ भने भन्नुहोला है त। त्यही हो, श्याम डेली भ्लगमा म देखाउने नै छु, हजुरहरूलाई देखाइरहेको छु। तर चाहिँ माया कसैले गरेको छैन है भन्दै अहिलेलाई यति नै। ल बाई बाई, नमस्ते, ढोक गरेँ, जय नेपाल, love you so much, thank you so much। सबैजनाले मामालाई माया गरिदिनुहोस् भनेर कस्तो स्माइल गरेको मेरो सानो पुच्चोले। बाबा बन्न सिक्दैछ, बाबा, मम्मा मम्मा बाबा। ल है त साथीहरू, आजलाई यति नै। भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु म चाहिँ। अब धेरै लामो भिडियो बनाउन चाहेन, कहिलेकाहीँ यस्तै हुन्छ, फुर्सद मिल्दैन, त्यही भएर भिडियो बनाउनु मन लाग्दैन। अहिले चाहिँ पनि त्यति धेरै फुर्सद होइन, तैपनि बेबीलाई घुमाउँदा घुमाउँदै एकैछिन यसो भिडियो बनाइहालौँ, कति दिन ग्याप गर्ने हो र भनेर भिडियो बनाएको। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। भोलि म हजुरहरूको सामु आउने नै छु भन्दै बाई बाई, नमस्ते, ढोक गरिया, जय नेपाल, बाई। वीर गोर्खालीको छोरी हो, सबैजनाले साथ सपोर्ट दिनु होला। ओके,